प्रधानमन्त्री केपी शर्मा ओलीले बेल्ट एण्ड रोड इनिसियिटभ (बिआरआई) बाट नेपालले लाभ लिने बताउनु भएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै नेपालको विकासमा चीनको दरिलो साथ प्राप्त भएको र राष्ट्रपति सी चिनफिङको दूरदर्शी नेतृत्वमा सुरु भएको बिआरआई परियोजनाबाट दुई मुलुकको आपसी सम्बन्ध अझै गाढा हुने विश्वास व्यक्त गर्नु भएको छ। प्रधानमन्त्री ओलीले आगामी सन् 2025मा नेपाल र चीनबाट कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्ने अवसरमा दुई देशमा उच्च स्तरीय भ्रमण आदान प्रदान भई पारस्परिक सम्बन्धमा नयाँ आयाम थपिने बताउनुभयो।
Our goal is to leave no one behind, realizing the full potential of comprehensive democracy. Our focus is clear: to combat poverty, inequality, and underdevelopment. We strive to build a just society where every Nepali can access basic services.
त्यस्तै प्रधानमन्त्री ओलीले पेकिङ जस्तो पुरानो विश्वविद्यालयले नेपालको शैक्षिक विकासमा पनि योगदान दिन सक्ने बताउनुभयो। प्रधानमन्त्री ओलीलाई विश्वविद्यालयका अध्यक्ष गङ छिहुङले स्वागत गर्नुभएको थियो।